तपाईँको रेडियोमा तपाईँकै आवाज।
कार्यक्रम आवाज।
अब तपाईँ आफै बोल्नुहोस्।
आवाज।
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 नमस्कार, म ओम भण्डारी। कार्यक्रम आवाजमा तपाईलाई हार्दिक स्वागत छ। मैत्री नेटवर्क मार्फत काठमाडौँ लगायतका विभिन्न स्थानमा रहेका स्थानीय एफएम रेडियोहरूबाट एकसाथ प्रसारित कार्यक्रम आवाजमा हामी सार्वजनिक जनचासोको कुनै एक विषयमा सामूहिक र सकारात्मक छलफल गर्ने प्रयास गर्छौं। दैनिक मध्याह्न यही बेला कार्यक्रम प्रसारण हुन्छ, जहाँ तपाईँ प्रत्यक्ष रूपमा टेलिफोन मार्फत सहभागी बन्न सक्नुहुन्छ। आफ्नो विचार र आफ्नो धारणा, प्रश्न पनि कार्यक्रमबाट राख्न सक्नुहुन्छ। आज हामी कुरा गर्दा गर्दा थकित विषय नमिलेको अहिलेको राजनीतिक विषयमै केन्द्रित रहनेछौँ। अमिल्दा दलको कारण देश बन्दी जस्तै भएको छ। यति बेला भएका समस्या समाधान भएका छैनन्। राजनीतिक दलहरू बीचमा आएको फाटो कसरी हटाउन पर्छ भन्ने विषयमै आज केन्द्रित रहनेछौँ। वर्तमान राजनीतिक अवस्थामा आजको कार्यक्रम केन्द्रित रहनेछ। आज हामीसँग अतिथि हुनुहुनेछ नेकपा एमालेका युवा नेता रबिन्द्र प्रसाद अधिकारी, जो विघटित संविधान सभाका सभासद पनि हुनुहुन्थ्यो। तपाईँको सहभागिताको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 44 28 208, 01 44 28 208 मार्फत तपाईँ पनि आफ्नो विचार र प्रश्न राख्न सक्नुहुनेछ। आजको आवाज नमिलेको राजनीतिक अवस्थामा केन्द्रित रहनेछ, या भनौँ राजनीतिक दलहरू बीचमा आएको फाटो कसरी हटाउनुपर्छ र दलहरूद्वारा जनताप्रति भएको अलिकति बेइमानीलाई तपाईँ के भन्नुहुन्छ। र आजका हाम्रा अतिथि नेकपा एमालेका युवा नेता एवं विघटित संविधान सभाका सभासद रबिन्द्र प्रसाद अधिकारी सम्पर्कमा हुनुहुन्छ। हेलो।
हेलो, नमस्कार।
हजुर नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद। विजयादशमीको शुभकामना तपाईँलाई र मेरा सबै श्रोताहरूलाई।
यहाँलाई पनि हाम्रो धेरै धेरै शुभकामना। अहिले कहाँ हुनुहुन्छ?
पोखरा छु।
अहिले पोखराबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ।
ओहो,
सम्पूर्ण पोखरेली साथीहरूलाई पनि यहाँ मार्फत हाम्रो शुभकामना छ।
हजुर हजुर, धन्यवाद।
अब शुभकामना त दिने लिने दशैंमा पक्कै हामी गरिरहेका छौँ। देशले चाहिँ निकास पाउला भन्दा झन् अन्यल भयो। एक थरीले चुनाव भन्दा अर्का थरी संविधान सभाको पुनर्स्थापना नगरी हुँदैन भन्थे। अहिले लगभग फरक छ। पहिला चुनाव भन्नेहरू पुनर्स्थापना भन्न थालेका छन्, पुनर्स्थापना भन्नेहरू चुनाव नै नगरी हुँदैन भन्दैछन्। तपाईँहरू राजनीतिक पार्टीहरूमा बाहिर झगडा गरे जस्तो गरी भित्रभित्र चाहिँ सल्लाह गरी गरी जनतालाई ढाँटिरहनु भएको जस्तो भयो नि त।
यो राजनीतिक दलका कतिपय नेताहरू राजनीतिक बेइमानी झुटको सहारा लिएर यो सङ्क्रमणलाई लम्ब्याउन चाहन्छन्। यो सङ्क्रमणलाई यतिसम्म लम्ब्याउन चाहन्छन् जति बेलासम्म उनीहरूको हातमा शक्ति आउँछ अथवा शक्ति कायम रहिरहन्छ। त्यही रहिराख्नका लागि यो जालझेल चलिरहेछ। अभिव्यक्तिमा इमान्दारिता छैन। आज एउटा कुरा, भोलि अर्को कुरा, बिहान अर्को कुरा, बेलुका अर्को कुरा, मधेसमा एउटा कुरा, पहाडमा अर्को कुरा, यो दिनाचर्या जस्तै बनेको छ। त्यसले गर्दाखेरि आज राजनीतिक दलहरूमाथि, दलको नेताहरूमाथि, उनीहरूको क्षमतामाथि प्रश्न चिन्ह खडा भएको छ र क्रमशः जनतामा राजनीतिप्रति, दलहरूप्रति, नेताहरूप्रति वितृष्णा बढ्दै गइरहेको छ। वितृष्णा बढ्नका कारण अरूलाई देखाउँदैछन् नेताहरू, राजाका कारणले, इन्डियाका कारणले, अर्का कारणले, अर्का कारणले, काङ्ग्रेसले एमालेका कारणले, एमाले माओवादीका कारणले, माओवादीले काङ्ग्रेसले एमालेका कारणले देखाउँदै होला, तर आफ्नै कारणले अलोकप्रिय बनिरहेका छन् र राजनीतिलाई समेत अलोकप्रिय बनाइरहेका छन्। त्यसकारण फेरि सत्य कुरा के हो भने अब राजनीतिप्रति जतिसुकै वितृष्णा उत्पन्न भए पनि राजनीति हामीले छोडे पनि राजनीतिले हामीलाई त छोड्दैन, किनभने राजनीति त जीवन हो मुलुकको।
हजुर।
त्यसले गर्दाखेरि आज सच्चा देशभक्त नेपालीहरूले, लोकतन्त्रवादी नेपालीहरूले सोच्नुपर्ने बेला आएको छ। हाम्रो यो लोकतान्त्रिक प्रक्रियामा हाम्रो अघिल्लो पुस्ता करिब असफल भएको छ र त्यसले एकदम सम्मानजनक पहिलाको चाहिँ ठुला गरेको त्यागको ठुलो सम्मान लिँदै सम्मानजनक बिदाई अहिलेको आवश्यकता।
भनेपछि दोस्रो नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुपर्ने बेला भएछ है अब।
एकदम नयाँ पुस्तामा आउँछ, नयाँ पुस्ताले गरेमा अर्कोमा आउँछ, तर नयाँ नयाँ आइरहँदाखेरि त नयाँ राम्रोमा त आइपुग्छ नि त।
हजुर, एकजना मित्र आइपुग्नु भयो, उहाँसँग कुरा गरौँ। हेलो।
हेलो सर, नमस्कार।
नमस्कार, को बोल्नु हो?
म बाबुराम मात्र बोल्छु सर,
बाबुरामजी, कहाँबाट?
आजलबाट हो सर।
यहाँको विचार या प्रश्न?
अतिथिज्यूलाई, हाम्रो नेताजीलाई पनि मेरो लाल सलाम हजुर, लाल सलाम नै भन्नु पऱ्यो, कम्युनिस्ट हुनुहुन्छ होइन?
भन्नुहोस्।
बुझिएन,
अलि अलि
हजुरलाई लाल सलाम हजुर।
अर्को बोल्नु।
म लाल सलाम हजुरलाई।
सलाम सलाम, लाल सलाम।
हजुर, म के राख्न चाहिरहेको छु भने नि सर, हजुरलाई प्रश्न मेरो, नेकपा एमाले काङ्ग्रेस हो कि कम्युनिस्ट हो? एक नम्बर यो कुरा भयो।
हजुर।
अर्को कुरो, नेकपा एमाले भनिन्छ होइन, कम्युनिस्ट हो कि काङ्ग्रेस हो हामीले छुट्याउन सकेनौँ, यो प्रश्न पारिदिनु होला। एउटा कुरा यो भयो। अर्को कुरो, खालि यो राज्य ठुलो हो कि तपाईँहरूको नेकपा एमालेलाई कुर्सी, प्रधानमन्त्रीको कुर्सी ठुलो हो? दुईवटा कुरा भयो यो। अनि तपाईँलाई देशको माया लाग्छ भनेदेखि 106वटा पिल्लर भारतले गर्ल्याम गुलुम ढाल्दाखेरि तपाईँहरू नेता पनि बोल्नुहुन्न र तपाईँको भातृ सङ्गठन पनि बोल्नुहुन्न। भातृ सङ्गठनले आन्दोलन गर्छु भन्नुहुन्छ, तर त्यत्रो देशको सिमानाहरू मिचिराख्दाखेरि त्यतापट्टि चाहिँ ध्यान जाँदैन, खालि प्रधानमन्त्री बनाउनेतिर ध्यान गर्छन्। यो कारण के होला? कुर्सी नै ठुलो हो कि पार्टी ठुलो हो कि देश ठुलो हो? यो स्पष्ट पारिदिनुहोस् न हजुर, यो मेरो प्रश्नको।
अब पहिला तपाईँ के पार्टी हो?
हस् हस्
म त एमाले भए पनि म एउटा देशभक्त हुँ, लोकतन्त्रलाई माया गर्ने, देशलाई माया गर्ने मान्छे हुँ। आज यो बोल्दाखेरि होइन, बोलेर माया हुँदैन, हाम्रा कर्मले कामले माया गरेको हुनुपर्दछ। यो देशमा 62 ठाउँमा 63 ठाउँमा सीमा मिचिएको छ भन्दा सबैभन्दा पहिला सार्वजनिक गर्ने मान्छे हामी नै हौँ। म अखिलको अध्यक्ष हुँदा हाम्रै सङ्गठनले गरेको हो, त्यो ठाउँमा त्यसको खबरदारी गरेको हो। त्यस कारणले बोलेर मात्रै हुन्थ्यो भने त साथीहरू त भयङ्कर कति बन्दुक पड्काए पड्काए, तर कहिल्यै पनि राष्ट्रिय स्वाधीनताका भाषण गरे, तर कहिले त्यस दिशामा त काम गरेनन्। त्यस कारणले म यो पार्टी र ऊ पार्टी भन्ने ठाउँबाट जान चाहन्न। हर कोही मान्छेले अहिले आफ्नो स्वार्थ अनुसारका कुरा हुँदाखेरि यो पार्टी र ऊ पार्टी, अनि यो गरिनुहोस् ऊ गरिनुहोस्, तर कमन कुराहरू आउँदा अर्कै कुराबाट चाहिँ बुझ्न कहिले पनि हुँदैन, आग्रही भएर बुझ्नु पनि हुँदैन। जहाँसम्म हाम्रो पार्टीको कुरा हो, हाम्रो पार्टी सीमा अतिक्रमणको विरोध गर्न चाहन्छ, विरोध गर्दछ र हाम्रो सीमाको सुरक्षा हुनुपर्दछ भन्ने ठान्दछ। त्यसका लागि कूटनैतिक र अरू राजनीतिक पहल कदमीलाई अगाडि बढाउन चाहन्छ। एकछिनलाई बन्दुक पड्काएर चाहिँ ल भयो भन्ने टाइपको होइन। दोस्रो अर्को कुरा के बुझ्नु आवश्यक छ भने आज मुलुकको अगाडि प्रधानमन्त्री को हुने पहिलो प्रश्न हुँदै होइन। मुलुकको राजनीतिक सङ्कटलाई कसरी समाधान गर्ने, 12 बुँदे समझदारीदेखि आजसम्मको शान्ति, संविधान र समृद्धिको यो यात्रालाई कसरी सम्पन्न गरेर मुलुकलाई नयाँ नेपाल कसरी हामी बनाउने, आज प्रश्न यो। म बाबुरामको ठाउँमा चाहिँ झलनाथ खनाल हुने बित्तिकै अथवा सुशील कोइराला हुने बित्तिकै समाधान हुन्छ भन्ने देख्दै देख्दिनँ, ठान्दै ठान्दिनँ। समाधान यति बेला मात्रै हुन्छ जति बेला हामी राजनीतिक सङ्कटलाई समाधान गर्न सक्दछौँ। त्यस कारणले हाम्रो ध्यान त्यतातर्फ हो। तपाईँले एउटा आग्रह राखिरहँदा, एउटा कुरा भनिरहँदा के हुन्छ भने अब अहिले कसैले कसैलाई भनेर मैले तपाईँलाई गाली गरेर, तपाईँले अर्कोलाई गाली गरेर, एउटा नेताले अर्को नेतालाई गाली गरेर कसैले गालीलाई बुझ्नेवाला छैन। आज गाली गर्ने अर्कालाई उपदेश दिने समय गइसक्यो। आज चिन्तन मनन गरेर मै कहाँनिर कमजोरी भयो भनेर आफै अग्रसर भएर काम गर्ने बेला आएको छ। त्यस कारणले आज राजनीतिकलाई तलमाथि पार्नको निम्ति गाली गलोजमा उत्रनुको कुनै पनि अर्थ छैन।
हजुर।
सत्य कुरा के हो, यो राजनीतिक प्रक्रियामा हाम्रो राजनीतिक नेतृत्व, हाम्रो राजनीतिक दलहरू असफल भएका छन् र यो असफलताबाट पाठ लिएर, शिक्षा लिएर आजको समस्यालाई सहमतिको माध्यमबाट समाधान गर्नुपर्दछ। अप्ठ्यारो पारेर मुलुकलाई अप्ठ्यारो पार्ने अनि अर्काले चाहिँ त्यो मिच्यो भन्ने कुराको कुनै पनि अर्थ छैन। मुलुकलाई सजिलो बाटो हिँडाउने, राजनीतिक सहमतिका निर्माण गर्ने, असहमतिका गाठाहरू फुकाउने, त्यो माध्यमबाट मात्रै हामी अगाडि जान सक्दछौँ। त्यस कारणले म कुनै आग्रह पूर्वाग्रह दिन भन्न चाहन्छु, आज हाम्रो कुरा विद्यमान राजनीतिक सङ्कटलाई समाधान गरिकन मुलुकलाई नयाँ अवस्थामा पुर्याउनु हो।
जे होस्, अब तपाईँहरूको पार्टी एमालेमा, कङ्ग्रेसमा लगायत माओवादीमा पनि तपाईँ जस्तै बोल्ने युवाहरू त हुनुहुन्छ, तर तपाईँहरूको नेतृत्व पङ्क्ति चाहिँ कसरी कुर्सी हत्याउने भन्ने दाउमा छ। यही बेला अर्का मित्र हुनुहुन्छ। हेलो,
हजुर हजुर,
नमस्कार हजुर।
नमस्कार, को बोल्नुभयो?
लेखरत्न तुलाधर, नेवाः राज्य चक्रपथ, काठमाडौँ।
चक्रपथबाट। यहाँको प्रश्न राख्नुहोस्।
युवा नेताज्यूलाई मेरो नमस्कार छ र
नमस्कार, सलाम, दसैँको शुभकामना छ।
यहाँलाई पनि दसैँको शुभकामना भन्नुपर्छ।
हजुर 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 हजुर।
र मेरो प्रश्न के रह्यो भने भर्खरै तपाईँले जति पनि भन्नुभयो ती भनेका कुरा व्यवहारमा चाहिँ पक्कै उत्रिएको अवस्था छैन भने तपाईँलाई थाहा होला एमाले चाहिँ जातीय पहिचान सहितको चाहिँ सङ्घीयतामा जान चाहिँ पक्षमा छैन र त्यसको त्यही कारणले चाहिँ त्यहाँका तपाईँका पार्टीभित्रका आदिवासी जनजातिले छुटेर गइसकेको अवस्था छ भने अब तपाईँ फेरि काङ्ग्रेससँग मिलेर विधानसभाको चुनाव हुनुपर्छ भनिराख्नु भएछ भने अब यो 4-9-9 अर्ब रुपियाँ सिद्धिसकेको अवस्था छ, 2 वर्षको म्यान्डेट लिएर 4 वर्षसम्म नसकेको काम फेरि चाहिँ तपाईँ चुनाव गर्नको लागि चाहिँ अब यो विगतमा भएका फोकटै खाएका यो जुन 4 वर्ष लगाएर 4-4 वर्षको जुन सबै सभासदहरूले मिलेर खाए त्यो पैसा फिर्ता गराउन तत्पर हुनुहुन्छ कि हुनुहुन्न चुनावमा जानुको लागि? होइन भने चाहिँ यो 10-15% बाँकी छ काम भनिन्छ, त्यति कामको लागि चाहिँ फेरि 2-4 वर्ष सङ्क्रमणकाल लप्याएर चाहिँ फेरि चुनावमा गएर फेरि जनतालाई चाहिँ संविधान दिने ऊ दिने भनेर खालि नाटकबाजी मात्रै गर्ने, वास्तवमा संविधान चाहिँ दिँदै नदिने। अब तपाईँ जस्तो जागरुक अथवा अग्रगामी निकास चाहनेहरूले चाहिँ के
ल सुन्नुहोस्, अब मैले तपाईँको कुरा बुझेँ।
ल ल
गर्नु पर्ला भन्न चाहन्छु म।
एउटा कुरा बुझ्नु, सबैभन्दा पहिला जेठ 14 गतेभन्दा अगाडि र जेठ 14 गतेसम्म पनि म लगायत मेरो पार्टी पनि अरू सबैले भनेको कुरा के हो भने अहिले जति पनि संविधानका विषयहरू टुङ्गिएका छन् ती टुङ्गिएका विषयलाई संविधानको रूपमा जारी गरौँ र बाँकी विषयहरूलाई आउने संसदले, रूपान्तरित संसदले र जनमत सङ्ग्रहको माध्यमबाट टुङ्ग्यौँ।
धन्यवाद।
यो भन्दाखेरि नमान्नेको हो, यो कुरालाई अस्वीकार गर्नेको हो। त्यसलाई अस्वीकार गर्ने मधेसी मोर्चा र माओवादीको गठबन्धन होइन, स्वयं प्रचण्ड र बाबुरामजी होइन। त्यस कारणले सबैभन्दा पहिला त कहाँ पुग्नु पर्यो भने जेठ 14 गते अनायाकमा चाहिँ संविधान सभालाई सिद्ध्याएर मुलुकलाई संविधान विहीन, नयाँ संविधान पनि दिन नसक्ने, समाधान पनि दिन नसक्ने एउटा अप्ठ्यारो ठाउँमा पुर्याउने कुराको चाहिँ जिम्मेवारी उहाँहरूले लिनुपर्दछ। यसको मतलब अरू दोषबाट मुक्त छन् भन्ने होइन। र म त लगातार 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 के भन्दैछु भने संविधान सभाले जति पनि कामहरू गरेको छ यसलाई अथवा यो परिवर्तनको प्रक्रियालाई हामी नटुङ्ग्याइकन गयौँ भने अर्को संविधान सभाले पनि समाधान दिँदैन। जब यो संविधान सभाले समाधान दिएन भने त्यत्तिकै गएको अर्को संविधान सभाले पनि समाधान दिन सक्दैन र स्वयं त्यत्तिकै बिना अर्थ त्यत्तिकै चाहिँ पुनर्स्थापित गरिदिएको संविधान सभाले पनि समाधान दिन सक्दैन। त्यस कारणले सबैभन्दा पहिला राजनीतिक सहमति निर्माण गरिकन संविधानका मूलभूत विषयहरूमा टुङ्ग्याएर मात्रै संविधान जारी गरेर थोरै समयको लागि संविधान सभा पुनर्स्थापित गर्ने, संविधान जारी गर्ने र जाने त जनतामै हो, जनतामा गएर चाहिँ निर्वाचनको माध्यमबाट जनतामा जसले जित्छ त्यही आउने, यही प्रक्रिया हो आजको उपयुक्त। तर अब अहिले के भइरहेछ, पहिला प्रचण्डजीले त्यो मान्नु भएन, अहिले त्यही कुरा भन्नुभएको छ, त्यो अरूले मानेनन्। अब यो नाटक गर्नु कुनै पनि दलहरूलाई जरुरी छैन। म तपाईँ जस्तो टोटल माओवादी भएर एउटा पार्टी भएर पनि बोलिरहेको छैन, म एउटा नागरिक भएर यो मुलुक चाहिँ बर्बाद पर्यो त्यस हिसाबबाट पनि म बोलिरहेको छु। आज कसैले पनि नाटक गर्नु जरुरी छैन र स्वयं प्रचण्डजी पनि पुनर्स्थापनाको एउटा चाहिँ कार्ड फालिदिएर चाहिँ सबैलाई चाहिँ यता र उता हिँडाउने र दौडाउने काम चाहिँ उहाँले बन्द गर्नुपर्दछ। र इमान्दारिताका साथ पुनर्स्थापना गर्ने हो भने ल कुन कुन विषयमा कसरी कसरी टुङ्ग्याउने, जेठ 2 गतेको सम्झौतालाई हामी मान्छौँ भन्ने ठाउँमा आउनु पर्यो अथवा एउटा सहमति निर्माण गर्नु पर्यो। नत्र भने बोलेकै भरमा न चुनाव हुन्छ न पुनर्स्थापना हुन्छ। यो सङ्क्रमण लम्ब्याउने खेल मात्रै हो। आज नेताहरूले यही खेल, यही जाल झेल खेल मात्रै गरिरहेछन्। यो खेललाईबाट मुलुकलाई मुक्त गराउनु पर्दछ। यदि मुक्त गराउन सकिएन भने नेपालमा प्रतिगमनको खतरालाई, नेपालमा प्रतिक्रान्तिको खतरालाई, नेपालमा पुनरुत्थानवादीको आगमनलाई कसैले पनि रोक्न सक्दैन। अहिले हामी झगडा गर्नुको कुनै पनि अर्थ छैन, अहिले एकले अर्कालाई दोष लाउनुको पनि कुनै अर्थ छैन। अब सबले जम्मैले बुझिसकेका छन्, मलाई पनि चिनिरहेका छन्, मलाई पनि मेरो कुराहरू चाहिँ रबिन्द्र अधिकारी के हो भन्ने आजको यो बोलीबाट मात्रै होइन, मेरा काम र व्यवहारबाट पनि चिन्ने र बुझ्ने गर्नुहोस्, बुझ्नुहोस्।
हजुर,
म यस हिसाबबाट भन्न चाहन्छु।
यहाँले
त्यसकारण आजको समाधान भनेको यो राजनीतिक उपलब्धिहरूलाई संस्थागत गरिकन नयाँ निर्वाचनमा जाने नै हो। त्यसका लागि आवश्यक पर्छ भने थोरै समयका लागि संविधान सभा प्रस्तावित गर्ने, चुनावमै जानको लागि पनि कानुन बनाउँदैन, त्यत्तिकै चुनाव हुन्छ हुँदैन नि। यो कुरा इमान्दारिताका साथ यो कुरा गरेर जानु आवश्यक।
तपाईँहरूको नेताहरूले नै हामीसँग के भन्नुहुन्छ भने पुनर्स्थापना हुनै सक्दैन, यो एक दुईजना मान्छेले भन्नुहुन्छ, हाम्रो संस्थागत निर्णय चाहिँ स्थापना हुन नसक्ने हो भन्नुहुन्छ नि।
होइन, त्यस्तो त प्रचण्डजीले पनि पहिला पुनर्स्थापना हुनै सक्दैन, हामी दुई तिहाई ल्याउँदैछौँ भन्नुहुन्थ्यो नि। कोही कहिले प्रचण्डजीले भने, कहिले कुन नेताले भने, त्यो नेताहरूले रबिन्द्र अधिकारीले सँगै के भनिरह्यो त्यो कुरा ख्याल गर्नुहोस्।
भनेपछि पुनर्स्थापना हुन सक्ने रहेछ र हुनुपर्छ भन्ने सबैको माग हो।
पुनर्स्थापना मैले यस अर्थमा यसमा निशर्त होइन, शर्तसहित। शर्त भनेको अघिल्ला टुङ्गिएका कुराहरूलाई टुङ्ग्याएर, अगाडि बनेका सहमतिहरूलाई टुङ्ग्याएर बाँकी कुरा पछाडि गर्ने गरी छोटो समयको लागि पुनर्स्थापना। यो मुलुकको एकदम सुदूर भविष्यको लागि, सुनिश्चित भविष्यको लागि र मुलुकको कम जोखिम हुने बाटो हो। तर यसैमा जाल जेल षड्यन्त्र ज्याकजुक गर्ने हो भने त यो त कहीँ पनि पुगिन्न।
हजुर
कति जाल जेल षड्यन्त्र गर्ने?
हजुर
म नेताहरूलाई भन्न चाहन्छु, प्रचण्ड कामलाई भन्न चाहन्छु, कति जाल जेल गर्ने बाबा?
पत्याउनै छोडिसके, बोलेकै कुरा पत्याउन छोडिसके, तपाईँहरूले गर्दाखेरि नपत्याउने ठाउँमा पुगिसक्यो।
हजुर हजुर,
म त रबिन्द्र अधिकारी त नेकपा एमालेको एउटा कार्यकर्ताको हिसाबबाट म मेरा विचार पार्टीमा राखिरहेको छु, बोलिरहेको छु, मिडियामा बोलिरहेको छु। म लगातार मुलुकको यो लोकतन्त्रलाई बचाउने हो भने योभन्दा अर्को बाटो छैन, म लगातार भनिरहेको छु।
एकजना साथी हुनुहुन्छ। हेलो, नमस्ते, को बोल्नुभयो?
दाइ नमस्ते, म स्वयम्भूबाट आर चिन्तन हजुर।
आरजी, कार्यक्रममा यहाँको प्रश्न हो या विचार राख्नुहुन्छ?
मेरो विचार नै हुन्छ, प्रश्न जस्तो पनि हो।
संक्षेप
सर्वप्रथम हजुरलाई विजय दशमी बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। यही एफएम मार्फत चाहिँ देशभरि चाहिँ नेटवर्कमा सुनेर बसिरहनुभएका लाखौँ श्रोतालाई पनि यो बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।
यहाँहरूलाई पनि
अनि रबिन्द्र अधिकारी नेताज्यू नमस्ते।
वर्ष कम समयमा राखिदिनु होला।
मेरो पनि शुभकामना छ प्रेमजी, तपाईँ र सबै साथीहरूलाई है।
ए म आर चिन्तन हो दाइ, मलाई चिन्नुभयो है?
आर चिन्छन्? अच्छा, म प्रेम सुनेको पहिला।
भनेपछि मैले भन्न तपाईँको मैले कुरा सुने होइन, जसरी संविधान सभाबाट संविधान सभाको चुनाव पटक पटक ज्ञानेन्द्रले गरेको नगद निर्वाचन जस्तो भए पनि होइन, आवधिक निर्वाचन पनि होइन, एक जुगमा एकपटक संविधान सभाको चुनाव हो। तपाईँहरूले नि 90% एउटा समविवादित विषयलाई मिलाइसक्नुभयो, माग बाँकी 10% मात्रै भनेको छ। जुन राज्यको पुनर्संरचना र शासकीय स्वरूपको विषयमा सकभर तपाईँहरूले जुन उठाउनु भएको संविधान पुनर्स्थापनाको मागप्रति हाम्रो पनि समर्थन छ, किनकि यहाँ जो संविधान सभामा हारेका छन् तपाईँहरूकै नेता केपी ओली हार्नु भएको छ, माधव नेपाल हार्नु भएको छ, सुशील कोइरालाज्यूहरू हार्नु भएको छ, उहाँहरू संविधान सभाको पुनर्स्थापनाको पक्षमा हुनुहुन्न र जो जित्नेहरू हुनुहुन्छ उहाँहरू चाहिँ पुनर्स्थापना। हिजो तपाईँहरूकै पार्टीले चाहिँ अब आन्दोलनको आँधीबेरी, कसको लागि आन्दोलनको आँधीबेरी गर्ने हो भनेपछि हामीले चाहिँ खोजेको संविधान, तपाईँहरू विवादित विषय मिलाउनुहोस्, तपाईँहरूको नेताहरूलाई घचघच्याउनुहोस्, हामी पनि श्रोताहरू मिडियामा विभिन्न मिडियामा बोलेर हामी घचघच्याउँछौँ र यो सकभर यो दसैँभित्रमै यो विवादित विषय पनि एकमुष्ट टुङ्ग्याएर यदि सकेन भनेदेखि जुन राज्यको पुनर्संरचना विषय जुन एउटा चाहिँ निर्वाचनमा जाँदाखेरि आवश्यक पऱ्यो भने जो जनमत सङ्ग्रहमा जाने र 90% भए पनि संविधानमा विवादित विषय मिलेको छ त्यसलाई पुनर्स्थापना गरेर जसरी ज्ञानेन्द्र जुन शेरबहादुर देउवाज्यूले जुन संसद विघटन गर्नुभयो, मरिसकेको संविधान सभा कसरी बिउजिन्छ, घाटमा लगेको मुर्दा फर्केर आउँछ भनेर तपाईँहरूकै पार्टीका नेताहरू र काङ्ग्रेसका नेताहरू भन्ने गरेका छन्। र अब संसद पुनर्स्थापना भयो काङ्ग्रेसले रटान दिँदाखेरि त्यतिखेर गलत नजिर बसेको थियो भने अहिले संसद पुनर्स्थापना किन हुँदैन, किन अरबौं खर्चमा जाने? त्यसै कारण अन्त्यमा म के भन्छु भनेदेखि तपाईँ एउटा प्रखर वक्ता हुनुहुन्छ, म तपाईँ र म कुनै कार्यक्रममा नागरिक धरना कार्यक्रममा सँगै भाषण पनि गरेका थियौँ। त्यो भएको कारणले गर्दा तपाईँको पार्टीमा तपाईँले डिलिङ गर्नुहोस् र नेताहरू झलनाथ खनालज्यू पिपलपाती कुरा फेर्न खोज्दै हुनुहुन्छ, नखोजिकन चाहिँ अब यो तपाईँहरू सहमतिमा आउन संविधान पुनर्स्थापनाको लागि केही पहल गर्नुहुन्छ?
एउटा सुन्नु, यो पिपल पार्टी
हस् हस्,
नमस्ते।
आजको भोलि कुरा गर्ने काम त प्रचण्ड कामरेडजीले गर्नुभयो, जसले गर्दाखेरि यो समस्या आयो। जेठ 14 गते उहाँले त्यसो नगरिदिएको भए, बाबुरामजीले त्यसो नगरिदिएको भए, त्यत्रो चाहिँ संविधान सभामा ठुलो पार्टी, संविधान सभाको जननी भनेको, जन्माउने आमा भनेको माओवादी स्वयं बाबुरामजी र प्रचण्डजी मिल्नुभयो, विजय गच्छेदारको साथ दिनुभयो र त्यसको घाँटै बिगाडिदिनु भयो। आज यो दुर्भाग्य आयो। खैर, त्यो त्यति बेलाको त्यो कमजोरी भयो, गल्ती भयो, यसप्रति उहाँले कमसेकम पश्चाताप गर्नुपर्दछ एउटा। तर म चाहिँ लगातार यही कुरा भनिरहेको छु कि तपाईँकै कुरासँग म सहमत छु, म लगातार यही कुरा बोल्दै पनि आइरहेको छु कि आज हामीले यो राजनीतिक प्रक्रियालाई टुङ्ग्याउने हो भने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने हो भने, यो परिवर्तनलाई संस्थागत गर्ने हो भने योभन्दा अर्को विकल्प छैन। म त्यसमा सहमत छु।
हजुर।
तर यसमा जाल झेल नगरिकन इमान्दारितापूर्वक आउनु पर्दछ। यसमा यो इमान्दारिता जनतामा प्रदर्शन गर्ने हो भने जनताले पनि यसलाई स्वीकार गर्दछन्। यसको मतलब हामीले चाहिँ यसलाई टुङ्ग्याइसके पछाडि जाने त निर्वाचनमै हो नि, तर निर्वाचनमा नजानका लागि निर्वाचनका कुरा गर्ने कुरा चाहिँ वाहियात छ र पुनर्स्थापना नगर्नका लागि पुनर्स्थापनाका कुरा गर्ने पनि वाहियात छ। पुनर्स्थापना गर्नुहोस् अथवा निर्वाचनमा जानुहोस्, जुनमा जाँदाखेरि पनि सहमति आवश्यक छ। सहमतिको पहिलो शर्त भनेको संविधान सभाका मूलभूत विषयहरूमा चाहिँ सहमति हो। कुरामा आज दृढ होइन, प्रचण्डजी त अस्ति आएर बोल्नुभयो, रबिन्द्र अधिकारी त स्टार्टिङदेखि यही कुरा बोलिरहेछ।
उहाँ त अहिले बेसरी लाग्नु भएको छ सबै राजनीतिक दलका नेताहरूसँग।
होइन, उहाँको लागेको चाहिँ विश्वासै छैन, विश्वास हुने गरी लाग्नु पऱ्यो।
उहाँले लाग्नु भएको जस्तो अब व्यवहारमै देखाउनु भयो
उहाँले पुरा गरेर मात्रै लागेको मानिन्न, व्यवहारमा देखाउनु भयो, ठिक छ, हामी त त्यो कुरा त भनिरहेछौँ, बोलिरहेछौँ।
भने अघि हाम्रो
आखिर यो मुलुक हामी सबैको हो, हामी सबैले बनाउने हो, एउटाले जाल जेल षड्यन्त्र छलछाम गरेर हुनेवाला छैन,
आर चिन्तन अघि भर्खर हाम्रो सम्पर्कमा आउने आर चिन्तनले भन्नुभएको जस्तो त्यसरी सबैले व्यवहारिक रूपमा लाग्दिने हो भने सहमति जुट्न सक्छ, सम्भावना देख्नुहुन्छ?
सम्भव छैन, तिहार अगाडि सम्भव छ।
हजुर, अर्का साथी हुनुहुन्छ। हेलो, हजुर नमस्कार, कहाँबाट?
हेलो, हजुर नमस्कार।
हजुर, म खारा 9 जिबाङ रुकुमदेखि भूपेन्द्र केसी सर।
भूपेन्द्रजी, आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
खारातिरको के छ हालखबर?
हजुर, खारातिर राम्रै छ, रमाइलै छ।
हजुर, रमाइलो छ। हामी अब यही रमाइलो दसैँको माहौलमा छौँ, तर हाम्रो राजनीतिक विषय एकदम नरमाइलोमै छ अहिले पनि। के
होइन, फेरि नरमाइलो मान्नु हुँदैन यसलाई।
ल ल प्रश्न,
बहस हो, छलफल हो, जनतालाई सुसूचित हुने कुरा हो, आफ्ना कुरा राख्ने कुरा हो।
ल
हामी बहस र छलफललाई स्वस्थ रूपमा लिनुपर्दछ, रमाइलो रूपमा लिनु हुँदैन।
ल ल ल
दसैँ यसरी नै त गइरहेछ।
भूपेन्द्रजी, ल प्रश्न राख्नुहोस्।
हजुर, अतिथिज्यूलाई पनि मेरो नमस्कार।
नमस्ते भूपेनजी, अब रुकुमदेखिबाट फोन गर्नुभएको छ। तपाईँलाई त्यहाँ रुकुममा चाहिँ यो रेडियो सुनिरहने सबै यो श्रोता सबैलाई मेरो दसैँको शुभकामना छ सबैलाई।
हजुर
ल भन्नु।
हजुर तपाईँलाई पनि आउँदै गरेको बडा दसैँको शुभकामना दिन चाहन्छु।
हजुर,
र मेरो प्रश्न के छ भन्दाखेरि अब एमालेको, नेकपा एमालेको चाहिँ अब यो बोलीको ठेगान भएन के अतिथिज्यू।
होइन, कसो माओवादीको बोलीको ठेगान भयो?
अब यो आज एउटा कुरा बोलेको छ हेर्नुहोस्, भोलि अर्कै कुरा बोलेका छन्, अनि पर्सि अर्कै कुरा बोलेका छन्।
भूपेनजी, माओवादीको बोलीको ठेगान भयो। त्यस कारणले पहिला चाहिँ तपाईँले यो म माओवादी हुँ अथवा अर्को के हुँ भन्नेबाट मुक्त हुनुहोस्, एमालेको विरोध गर्ने कुराबाट मुक्त हुनुहोस्।
हेर्नुहोस्, नेकपा एमालेको अहिले झलनाथ खनाल नेतृत्व जो नेतृत्वमा हुनुहुन्छ उहाँको चाहिँ झल्ला कुरा हेर्नुहोस्, तपाईँको अब कुराको बोलीको ठेगानै छैन हेर्नुहोस्।
म यो क्वेसनहरू सुनिरहेको छु नि।
झलनाथ खनालको अब बोलीको ठेगानै छैन हेर्नुहोस्।
होइन, ठेगान त माओवादीकै भएन नि।
आज एउटा कुरा बोलेको छ, भोलि अर्को कुरा बोलेको छ, अर्को पार्टीले केही भन्ने हो भने भोलि उहीतर्फ जानुहुन्छ।
होइन, ल हेर, अब तपाईँ अहिले कुरा गर्नुहुन्छ, बोलीको ठेगान नभएको अहिले कसको?
र अर्को के भन्न चाहन्छु भन्दाखेरि अब पहिले एकीकृत माओवादीले पनि अब संविधान सभाको चुनाव मङ्सिर 7 मा तोकेकै त हो। अब त्योमा तपाईँहरूले विरोध गर्नुभएको थियो हेर्नुहोस्, तपाईँले एकदम विरोध गर्नुभएको थियो, यो सरकारले एकदम
मैले गरेको थिएँ। म त्यो चाहिँ अर्को संविधान सभाको चुनाव गर्नका लागि थिएन, हावादारी कुराका लागि थियो, त्यस कारणले मैले विरोध गरेको थिएँ।
विरोध निकालेको थियो हेर्नुहोस्। अब विरोध अब अहिले संविधान सभाको पुनर्स्थापना एकीकृत माओवादीले भन्यो, अब त्यसलाई पनि तपाईँहरू विरोध गर्नुहुन्छ यार। अब विरोधै विरोध, अब आरोप प्रत्यारोप एक अर्कामा दलमा आरोप प्रत्यारोपको एकदम चलिरह्यो भने हाम्रो देशमा हामीहरूले, हाम्रो आम नेपाली जनताहरूले हामी संविधान पाउँला। हामी तपाईँहरूलाई पालेको, हिजो तालेको अब कति तपाईँको 4 वर्ष भइसक्यो हेर्नुहोस्। अब संविधान सभाको चुनाव भएको हामीले अब त्यत्रो अरबौँ हिसाबले हाम्रो लगानी खेर जाने भयो। फेरि पनि तपाईँहरू अब संविधान सभाको चुनाव गराएर फेरि त्यत्तिकै पैसो खर्च गर्ने गराउनेमा हुनुहुन्छ। नेपालको समय अब त्यो हाम्रो जो महत्त्वपूर्ण समय हो त्यसलाई पनि तपाईँ खेर फाल्दै हुनुहुन्छ। अब यो के हो तपाईँको, यो तपाईँको राजनीतिक मैले अलि बुझ्न सकिनँ, प्रश्न बनाइदिनुहोस् त।
हस्।
तपाईँको नि कुरा मैले बुझ्न सकिनँ। तपाईँले आफ्नो आङमा भङ्ग हिँडेको पनि देख्नुहुँदो रहेछ, एउटा रियलाइज गर्नुहोस् होइन। अब म धेरै साथीहरूले चाहिँ म त स्टार्टिङदेखिबाट, सुरुवातदेखिबाट, आज होइन, अस्तिबाट होइन, संविधान सभा विघटन हुँदै गर्दाखेरि पनि मैले भनेको कुरा के हो भने त्यति बेला ए बाबा सकिएका टुङ्गिएका कुराहरूलाई चाहिँ संविधान सभा संविधानको रूपमा जारी गरौँ, बाँकी कुरालाई रूपान्तरित संसदले गरोस्, संविधान जनमत सङ्ग्रहको माध्यमबाट गरौँ भन्दाखेरि ग्रुपको उफ्रेर विजय गच्छदारसँग हात मिलाएर अँगालो मारेर चाहिँ संविधान सभा सिद्ध्याउने कसले गरेको हो यो काम? यसप्रति पश्चाताप गर्नु पर्दैन, यसपछि एउटा दुःख मनाउ गर्नु पर्दैन, यसपछि रियलाइज गर्नु पर्दैन हो। दोस्रो, हामी त लगातार लगातार के भनिरहेका छौँ भने यो परिवर्तनको प्रक्रिया, यी उपलब्धिहरूलाई संस्थागत नगरिकन अर्को प्रक्रियामा कोही पनि जानै सक्दैन, कुन बाटोबाट जानुहुन्छ? त्यस कारणले हामीले भनिरहेका छौँ अहिले पनि संविधानका टुङ्गिएका कुराहरूलाई टुङ्ग्याउँ, सहमति भएका कुराहरूलाई टुङ्ग्याएर जारी गरौँ, छोटो समयको लागि संविधान सभा पुनर्स्थापित गरौँ र बाँकी कुराहरू चाहिँ आउने संसद र चाहिँ जनमत सङ्ग्रह कुनै माध्यमबाट यसलाई टुङ्ग्याउँला। यसो हो भने मात्रै मुलुकको सुरक्षित बाटो हुन्छ। हो, यो बाटोमा चाहिँ आज सबै आउनु आवश्यक छ। अस्ति मात्रै प्रचण्डजीले यो बाटो भन्नुभयो, यो बाटो इमान्दारिताका साथ भन्नुभयो, चुनावमा पनि भनिदिएको छ, यो पनि भनिदिएको छ, झिलिमिली झ्याइ अलिकति अनेस्टली आउनु पर्यो कि ल कुन माध्यमबाट हामी सहमति गर्छौँ, संविधानका कुन कुन विषयमा कसरी अहिलेसम्म भएका कुरालाई कसरी सेटल गर्छौँ र हामी कसरी जाने, यो एउटा विश्वासिलो वातावरण निर्माण गर्नु पर्यो। आज विश्वासिलो वातावरण निर्माण नगरे हुनाले छलछाम जाल झेल मात्रै गरिरहेका हुनाले पनि यो समस्या आएको हो। प्रचण्डजी त बदलिरहनु होला, अरू नेता पनि बदलिरहलान्, म मेरा मान्यतामा कहिले पनि बदलिरहन्न।
तपाईँहरूको एमालेसँग त संविधान सभामा एउटा निर्णायक क्षमता थियो, तर त्यो क्षमता प्रदर्शित भएन, त्यो पनि एउटा कारण भएन।
हाम्रो राम्रो क्षमता प्रदर्शित भएको हुनाले बाबुरामजीले त्यसलाई मन पराउनु हुन र संविधान सभा फालिदिनु भयो, सिद्ध्याइदिनु भयो। खास कुरा त्यही हो।
त्यही त कतिपयले तपाईँहरूले यो संहिताको विषयमा, जातीय पहिचानको विषयमा चाहिँ निर्णय गर्न नसक्दाखेरि अलमल भएर गयो भन्छन् नि।
होइन, खास गरिकन फाल्न उहाँहरूलाई परेको थियो, अरू अन्त लगाउनु भयो। त्यहाँ अनेस्टली इमान्दारिताका साथ पार्टीभन्दा पनि माथि उठेर काम गरिरहने साथीहरू थिए।
ती मान्छेहरूलाई धोका दिएर, त्यो चाहिँ आम जनतालाई, नागरिकलाई धोका दिएर यो बर्बादीमा कसले पुर्यायो? एकपटक सोचौँ यार, एकपटक सोचौँ, राम्रोसँग सोचौँ।
हो,
यदि त्यसको चाहिँ कोही दोषीको दोष ममा पर्ने रहेछ भने म पनि यसको भागीदार हुन तयार छु, म माफी माग्न तयार छु।
अब अब भनौँ न,
जाल त झेलले मात्रै, षड्यन्त्रले मात्रै त राजनीति चल्दैन नि, लामो समय त चल्दो रहन्छ नि त। चल्यो मङ्सिर 7 गते चुनाव हुने भनेको भयो, हुन सक्दो रहेछ त्यत्तिकै।
त्यही त रविन्द्रजी, अब यो लोकतन्त्रमा सबै अब एकै पार्टीमा हुनुपर्छ भन्ने होइन, फरक फरक पार्टीमा हुन्छन्, यस्तो बहस र छलफल बेमेलका कुरा पनि आउँछन्, तर बेला नभई राजनीतिक दलहरू यति बिन्द फरक फरक भए, यति बिन्द फाटोमा आइपुगे, यो एउटै मोर्चामा आए राजतन्त्र फाल्नलाई आन्दोलनमा एकै ठाउँ आइपुगे, तर बेला नभई यसरी भाँडिएको जस्तो लाग्दैन तपाईँलाई?
एकदमै। यो त खाना बनाइसके पछाडि बाँड्ने बेलामा चाहिँ फालिदिए जस्तो हो। खाने बेलामा अथवा सुन्नु न, यत्रो चाहिँ आन्दोलन गरेर चाहिँ आन्दोलन सफल हुन्छ अनि यसलाई संस्थागत गर्न नसक्ने कुरा हो।
अभागीलाई रिस उठे जस्तो भयो।
यो त नेताको, हाम्रो नेताहरूको, हाम्रो दलहरूको नालायकी हो। यहाँभन्दा नालायकी त संसारमा कहीँ पनि छैन। 60-70 वर्षमा लोकतन्त्रको कुरा गरेको आन्दोलनमा जनताले जिताइदिएका छन्, जनताले जितेका छन्, नेतालाई फुलमाला लगाइदिएका छन्, तर कहिल्यै पनि यसलाई फिनिसिङ, यसलाई सम्पन्न गर्ने, यसलाई पूर्ण बनाउने, यसलाई संस्थागत गर्ने काममा उनीहरूले सफलता हासिल गर्नै सकेनन्। त्यस कारणले उहाँहरूले यो कुरा चाहिँ सुरुमै रियलाइज गर्नु आवश्यक छ। त्यस कारणले उहाँहरूले चाहिँ हाम्रो नेताहरूलाई के भ्रम छ भने म त सफल भइरहेँ, अहिले बाबुरामजीलाई के लागिरहेको छ भने म खुब सफल, किनभने यति लामो समय छ प्रधानमन्त्री भएँ।
हजुर
अर्को चाहिँ झलनाथजीलाई लागेर म प्रधानमन्त्री हुन सफल भएँ, सुशीलजीलाई मैले त जब रोकिदिएँ नि त म सफल भएँ। जब जनतालाई त्यसको केही पनि अर्थ छैन भने त्यो जनताले केही पनि नपाउने कुराको कसैले पाए भने सफलताको कुनै पनि अर्थ छैन।
हजुर।
सफल यति बेला मात्र नेतृत्व हुन्छ जति बेला जनताले सुख अनुभूति गर्छन्, जति बेला जनताले गौरव अनुभूति गर्छन्, जति बेला परिवर्तनहरू संस्थागत हुन्छन् र जनता नयाँ बाटोमा हिँड्ने अवस्था सिर्जना हुन्छ, त्यति बेला मात्रै नेता सफल हुने हो। अहिले त नेताको व्यक्ति सफल भएको छ, उसको व्यक्तिगत आकाङ्क्षा र पुष्टि सफल भएको छ, मुलुक हारेको छ, लोकतन्त्र हारेको छ, हामी हारेका छौँ, हामी रोइरहेका छौँ, उनीहरू हाँसिरहेका छन्। कारणले यो एकदम सिरियस प्रश्न हो, सिरियस सवाल हो। यसप्रति तिनीहरू संवेदनशील छैनन्, तर यो मुलुकको सराप तिनीहरूलाई लाग्छ।
हेलो हेलो दादा नमस्ते।
नमस्कार, नमस्ते, कहाँबाट?
रुकुम सिमलीदेखि मोहन कुमार ओली।
मोहन कुमार ओली।
हजुर
मोहन ओलीजी, यहाँको प्रश्न नै होला होइन?
हजुर, प्रश्न छ।
ल राख्नुहोस्, रविन्द्रजी सम्पर्कमा हुनुहुन्छ,
अतिथिज्यूलाई नमस्कार।
नमस्ते मोहनजी, नमस्कार, दसैँको शुभकामना छ। कुन जिल्लाबाट हुनुभयो, कुन ठाउँ?
हजुर, शुभकामना मेरो पनि। हजुर, तपाईँहरू जो संविधान,
रुकुमबाट हुनुहुन्छ उहाँ।
हजुर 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 भन्नु।
हजुर, तपाईँहरू चुनावमा आउने कुरा गर्नुहुन्छ र आम नेपाली जनतालाई के कसरी ल्याएर आउनुहुन्छ? पहिलो प्रश्न त अतिथिज्यू,
ल सुन्दै गर्नु होला मोहनजी।
अब तपाईँले योभन्दा अगाडि मैले भनेको विचारहरू सुन्नु सुन्नु मलाई थाहा छैन। मैले के भनेको छु भने सुन्नुहोस्, योभन्दा अगाडि छलफल सुन्नुभयो सुन्नुभयो थाहा भएन मलाई।
तपाईँहरू चुनावमा आउने भन्नुहुन्छ तर नेपाली जनतालाई कुन कसरी ल्याएर आउनुहुन्छ चुनावमा?
म होइन, म तपाईँलाई भन्न चाहन्छु, मैले के भनेको छु भने जुन दिन बाबुरामजीले एकदम अयोग्यतापूर्वक अर्को संविधान सभाको घोषणा गर्नुभयो, मैले त्यति बेला भनेको छु अर्को संविधान सभाको निर्वाचनमा जाने नैतिकता मसँग रहँदैन, म त्यो निर्वाचनमा जान्न मैले भनेको छु। तर कसैले भन्यो अर्कोले माओवादीको त्यो निर्वाचन घोषणा गरेको। त्यसकारण सोध्नु के छ भने यो अर्को संविधान सभाको निर्वाचन भन्ने त जनतालाई चाहिँ उल्लु बनाउने कुरा हो। जुन संविधान सभाले भएको संविधान सभाले संविधान बनाउन सकेन, तिनै मान्छे, तिनै पात्र, तिनै प्रवृत्ति, तिनै यही देश, यही जनता, यिनै पार्टी, अनि त्यसले अर्को संविधान सभामा पनि बनाउँछ भन्ने कुरा कसरी विश्वास गर्न सकिन्छ? त्यस कारणले म यो कुरामा छैन। हो, यो कुरा त प्रश्न बाबुरामजीलाई सोध्नुपर्ने भयो तपाईँले, डाक्टर बाबुराम भट्टराईजीलाई, प्रचण्डजीलाई, किन चाहिँ चुनाव भनेर भन्नुभएको त नि त्यति बेला?
यो प्रश्न त
अहिले अरू नेताहरूलाई पनि सोध्नुहोस्, जो चुनाव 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 भनिरहेको छन्। हो, चुनावमा त जाने नै हो, जनतामा त जाने नै हो, तर यी प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गरेर मात्रै जानुपर्दछ।
हजुर, हामी आज समसामयिक अहिलेको वर्तमान राजनीतिक सेरफेरमा छौँ र हामीसँग अतिथि हुनुहुन्छ नेकपा एमालेका युवा नेता रबिन्द्र अधिकारी। यहाँले अघि भन्नुभयो पुरानो पुस्ताले चाहिँ ठोस निर्णय गर्न सकेन, यो असक्षम भयो भन्नुभयो। तपाईँ जस्तै नेता माओवादीभित्र पनि कङ्ग्रेसभित्र पनि हुनुहुन्छ, युवा पुस्ताले तपाईँहरू आफैले पनि त्यो घचघच्याउन त्यति नसक्या हो कि क्या हो?
त्यो पनि हुनसक्छ, हामीले घचघच्याउन सकेनौँ होला, हामीले आफ्नो योग्यता प्रदर्शन गर्न सकेनौँ होला, त्यो चाहिँ अर्को कुरा भयो। किनभने त उहाँहरू अयोग्य भएको सत्य कुरा हो, उहाँहरू असक्षम भएको सत्य कुरा हो।
र अर्को असक्षम हुँदैमा अर्को नयाँ आउने सक्षम भइहाल्छ भन्ने होइन, तर नयाँ जसरी पनि म आउनुपर्छ भन्ने होइन, म आउने भन्ने होइन, नयाँ पुस्ता आउने कुरा हो। त्यो नयाँ भइरहँदा म त्यो कुनै ठाउँमा पनि नपर्न पनि सक्छु, नरहन पनि सक्छु, तर यो चेन्ज हुनु पर्यो, परिवर्तन हुनु पर्यो।
हजुर,
र एउटा चाहिँ निश्चित नेताका, निश्चित मान्छेहरूका आग्रह, स्वार्थ, कुण्ठाहरूले चाहिँ मुलुकलाई छेक्न भएन, मुलुकको परिवर्तनको मजाले छेकिएको छ।
अहिले छेकिएको कारण त्यही नै हो होइन?
नेताहरूका काम, कुण्ठा, उनीहरूका आग्रह, उनीहरूका महत्वाकांक्षा, उनीहरूका पदीय स्वार्थ, यस्ताले चाहिँ छेकिएको छ।
हेलो, नमस्कार,
हजुर नमस्कार, कहाँबाट?
विशाल नगरदेखि शारदा नेपाली।
शारदा नेपाली।
हजुर,
शारदाजी, यहाँको विचार हो या प्रश्न? कार्यक्रम पहिलेदेखि सुनिरहनु भएको छ नि?
सुनिरहेको छु, प्रश्न हो।
ल, हाम्रो अतिथि हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
हजुर हस्, नमस्कार।
नमस्ते शारदाजी, दसैँको शुभकामना छ।
हजुर, हजुरको विचार सुन्दाखेरि त त्यो सबै नेता हजुर जस्तैले हजुरले जस्तै सोध्नु भएको भए सायद यो अवस्था अहिले आउँदैन थियो होला जस्तो लाग्यो। हजुरको सुरुदेखि नै सुनिरहेको थिएँ। म के अरे पूर्वाग्रही भएर प्रश्न राख्न हुँदैन, त्यो म मान्दछु।
हजुर हजुर,
सबैले चाहिँ त्यो तरिकाले राख्नुभयो, त्यो तरिकाले राख्ने होइन, पार्टी भन्दा पनि व्यक्ति कस्तो छ भनेर हेर्नुपर्छ, यो चाहिँ मैले बुझ्छु है। अर्को कुरा चाहिँ नि हजुरले जुन हजुर जस्तो यस्तो नेता हुनुहुन्न छ त्यो पार्टीमा, भनौँ हाम्रो देशमा, म पार्टी भन्दिनँ, हाम्रो देशमा यस्तो नेता हुनुहुन्न छ, अरू पनि यस्ता नेता हुनुहुन्छ होला, ओझेलमा पर्नु भएको छ, जसको टाउको बुढा बुढा मान्छे छन् त्यसलाई मात्रै ल्याउँछन् अनि हामीले तिनलाई मात्रै चिन्छौँ, हजुर जस्तोलाई चिन्न पाउँदैनौँ होइन। एउटा कुरा। अर्को कुरा के भन्न चाहन्छु भनेपछि यो 63 सालको अन्तरिम संविधान थियो नि, त्यहाँ अहिले तपाईँले जातीय राज्यको जाँदाखेरि देश विखण्डनमा जान्छ भन्ने हजुरहरूलाई महसुस भयो भने त्यो बेलामा त हामीले त्यही बेलादेखि बोलेका थियौँ यस्तो कुरा, यो कुरा गर्न हुँदैन भनेर।
हजुर,
एकजनाले बोलेर दुईजनाले बोलेर नसुनिँदो रहेछ, फेरि हामी जस्तो जनताले बोलेर नागरिकले बोलेर यो कुरा चाहिँ बुलन्द हुँदो रहन्छ, किनभने चाहिँ हाम्रो बोली चाहिँ मिडियाले पनि सुनिँदैन होइन।
हो हो, एकदम,
त्यो कारणले गर्दाखेरि जुन 63 अन्तरिम संविधानमा गिरिजाप्रसाद कोइरालाले चाहिँ एक मधेस एक प्रदेशको पक्षमा त्यो मधेस बोल्दाखेरि उहाँले साइन गर्दा तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यो बेलामा? तपाईँहरूले उहाँलाई चाहिँ औँला किन उठाउन सक्नु भएन? त्यो बेलामा चाहिँ यो नल्याइदिएको भए, यो एजेन्डा ल्याउनै नहुने एजेन्डा थियो भने थियो साँच्चीकै। म त अहिले पनि म महसुस गर्छु कि यो जानै हुँदैन विखण्डनमा, वर्गको सङ्घर्ष हो, जातको सङ्घर्ष होइन भनेर हामीले बुझेका छौँ। भनेपछि तपाईँहरू जस्तो नेताले किन बुझ्नु भएन? अहिले तपाईँको कुरा मैले सुरुदेखि सुनि, साँच्चीकै तपाईँ जस्तो सबैजना हुने हो भने यी ठुला नेता जुन भनिन्छन् यिनको बुद्धि तपाईँ जस्तो हुने हो भने साँच्चीकै देशको अवस्था अहिले यो जुन आएको छ नि अवस्था, यो अवस्था हुँदैन। भनेपछि तपाईँहरूले त्यो बेलामा किन उठाउनु भएन? र अनि फेरि तपाईँहरूले यो कुरा गर्दा नेताहरू, ठुला नेताहरूले भनौँ न अब राज्यको कुरा भन्छन्, राज्य भनेको कुन देशको राज्य? राज्य हो कि राष्ट्र हो? नेपाल राज्य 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 भनिन्छ, राज्य त होइन नि, राष्ट्र हो नि। सानो भए पनि जति जस्तो छ देश, यो हाम्रो देश हो, देश भनेको राष्ट्र हुन्छ।
एकदम, हो,
नेपाललाई राष्ट्र नभनेर यो नेताहरूले जुन प्रचण्डले भन्नुहुन्छ, बाबुरामले भन्नुहुन्छ, सुशील कोइराला, झलना, उहाँहरूले भन्नुहुन्छ राज्य, राज्य कुन देशको राज्य हो? इन्डियाको राज्य हो कि अमेरिकाको राज्य हो कि? यो त नेपाल सिङ्गो राष्ट्र होइन र मैले बुझेअनुसार। ल प्रश्न
हस् हस्
एकदम एकदम शारदाजी, म
हस्, धन्यवाद।
हस्।
तपाईँको कुरासँग प्रतिशत सहमत छु। नेपाल देश हो, राष्ट्र हो र स्वतन्त्र, अविभाज्य, अखण्डित राज्य हो, के अरे राष्ट्र हो। यसमा कुनै पनि शङ्का छैन र शङ्का कसैले गर्छ भने त्यो नेपाली हुन पनि सक्दैन। र नेताहरूले कहिले कहिले प्रदेश विभाजन गर्ने भन्ने नाममा नेपाल राज्य अनेकन कुराहरू गरे हुन सक्छन्, त्यसको अर्थ छैन। यो अधिराज्य पनि होइन, यो राष्ट्र हो। राज्य पनि होइन, अधिराज्य पनि होइन, यो राष्ट्र हो, यो देश हो। अब दोस्रो कुरा, हामी सङ्घीयतामा जान चाहन्छौँ त सङ्घीयतामा जानुको अर्थ मुलुक विखण्डन गर्ने होइन। मुलुकलाई विखण्डन गर्ने सोच सङ्घीयताका नामबाट आयो भने त्यो उपयुक्त होइन। एक मधेस एक प्रदेश सङ्घीयताको नामबाट मुलुकलाई विखण्डन गर्ने सोचका साथ आएको हो। तपाईँले एउटा कुरा पक्राउनु भयो, त्यति बेला अन्तरिम संविधानमा संशोधन गर्दा तपाईँले के हेरेर बस्नुभयो? सत्य कुरा तपाईँले एकदम, म त्यति बेला मेरो पार्टीको कास्कीको प्रमुख थिएँ र हामीले त्यति बेला त्यो क्वेसन उठायौँ। तर त्यति बेला के भयो भने अहिले संविधान सभाको निर्वाचन सम्पन्न गर्ने त्यसका लागि त्यो अमूर्ततामा थियो, त्यसका लागि चाहिँ कुराकानी भएको हुनाले चाहिँ ठिक छ निर्वाचनमा जाने भन्ने कुरामा चाहिँ हामी गयौँ र त्यति बेलै अलिकति स्ट्रङ हुनुपर्थ्यो, त्यो हाम्रो कमजोरी भयो। तर त्यसलाई हामीले कहिले करेक्सन गऱ्यौँ भने संसदमा आइसकेपछि अर्को संशोधन गर्दा करेक्सन गऱ्यौँ, अर्को संशोधन गर्दा करेक्सन गऱ्यौँ, तर पछाडि फेरि संविधान सभाको माध्यम विभिन्न तरिकाबाट त्यो विषय आइरह्यो। जस्तो आज पनि पहाडमा पहिचानका आधारमा गर्ने रे, जातीय पहिचानको आधारमा प्रदेश छुट्याउने, मधेसमा त्यसो भए भाषिक पहिचानका आधारमा गर्नुपर्छ कि पर्दैन? मधेसमा एउटा भूगोलको आधारमा एक भूगोल एक प्रदेश हुनुपर्ने।
यो डबल स्ट्यान्डर्ड हुनै सक्दैन। यसले संघीयतालाई न बलियो बनाउँछ, न मुलुकलाई बलियो बनाउँछ, न लोकतन्त्रलाई बलियो बनाउँछ। त्यस कारणले आज हामीले खोज्ने ठुला थालुको शासन होइन, हामीले खोज्ने जनताको शासन हो। त्यसका लागि हामी अगाडि जानुपर्दछ। कतिपय विगतमा कमजोरी भए त्यसलाई रियलाइज पछि हामीले सच्यायौँ। हामी संविधान सभामा गए पछाडि त्यसलाई एकदमै हामीले सच्याएको हो। र आज पनि एउटा सत्य कुरा के हो भने तपाईँले मुलुकलाई विखण्डन गर्ने सोचका साथ कुनै कुरा आउँछ भने त्यसलाई किमार्थ स्वीकार गर्न सकिँदैन। तर मुलुक हामी संघीयतामा जाने भनिसकेका छौँ।
हजुर
संघीयतालाई प्रादेशिक विभाजनलाई हामीले स्वीकार गर्नुपर्दछ। त्यो सामर्थ्यका आधारमा, पहिचानका आधारमा, सबै मान्यताहरूका आधारमा त्यसलाई बनाएर सङ्घीय लोकतन्त्रलाई संस्थागत गरौँ, लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरौँ भन्ने हाम्रो धारणा हो। म तपाईँका धारणासँग सहमत छु र तपाईँले उठाएको क्वेसनमा आफूले त्यति बेलै सशक्त आवाज उठाउन नसकेकोमा क्षमा पनि चाहन्छु र त्यसप्रति मैले सधैँ क्षमा, आफूले सधैँ क्षमा मागिरहेको छु।
हजुर रविन्द्रजी, हाम्रो समय यहीँनिर सकियो।
हजुर,
व्यस्तताको बावजुद यो सम्पर्कमा आएर साथीहरूका जिज्ञासा पुरा गरिदिनु भयो, अहिलेको समसामयिक राजनीतिको विषयमा आफ्नो दृढ धारणा राखिदिनु भयो। यहाँलाई विजयादशमीको फेरि शुभकामनासँगै म धन्यवाद दिन चाहन्छु।
मेरो पनि तपाईँलाई, तपाईँको परिवारलाई, मेरा श्रोताहरूलाई, मलाई प्रश्न गर्ने सबै मेरा साथीहरूलाई, उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले प्रश्न गर्दाखेरि मैले अब कसरी उत्तर दिएँ त्यो दोस्रो कुरा छ, तर मैले मेरो विचारहरू निर्भीकताका पूर्वक राखेको छु र त्यसले तपाईँको कुनै पनि व्यक्तिगत उसमा आँच नआओस् भन्ने म ठान्दछु। यस हिसाबले नै सबैले ग्रहण गरिदिनु होला, लिइदिनु होला। दसैँको फेरि पनि सबैलाई शुभकामना। धन्यवाद।
हस् हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता रबिन्द्र अधिकारी। उहाँसँगको यही छलफलसँगै आजलाई कार्यक्रम आवाजको समय सकियो। फोन गर्नुहुने बाबुराम भट्टराई, लेखरत्न तुलाधर, आर चिन्तन, भूपेन्द्र केसी, मोहन ओली र शारदा नेपालीलाई धन्यवाद। अनि रेडियो सुन्नुहुने तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम आवाजबाट म ओम भण्डारी बिदा हुन्छु। भोलि नयाँ अर्को विषयवस्तुमा फेरि भेटौँला। नमस्कार।